राजनीतिमा रवि लामिछाने जस्तै नेपाली सेयर बजारमा सदैव चर्चामा रहिरहने विषय हो हाई क्याप र लो क्यापको कुरा। जब जब नेप्से बढ्छ, लो क्याप स्टकले नै मिठो र्याली दिन्छ। बजारमा चर्चा हुने गरेको हाई क्याप र लो क्यापको अर्थ के हो त भन्ने विषयमा चाहिँ आज हामी चर्चा गरौँ। तपाईँ हामीले लो क्याप स्टक नै बढ्छ, लो क्यापमा खेलाडीहरू छिरेका हुन्छन् भन्ने कुरा पनि बारम्बार सुनिरहेका नै हुन्छौँ। के थोरै सेयर भएको कम्पनीलाई नै लो क्याप स्टक भनिने हो त? यदि हो भने किन जम्मा 4,18,000 कित्ता भएको विशाल बजार कम्पनी हाई क्याप स्टकमा गनिन्छ त? बजारमा हुने लो क्यापको चर्चा र रियलमा हुने लो क्यापको अर्थमा थोरै फरक छ। बजारको हल्लालाई छोडेर फन्डामेन्टल्ली भन्नुपर्दा हाई क्याप स्टक भनेको यस्तो कम्पनीहरूको सेयर हो जसको मार्केट क्यापिटलाइजेसन सबैभन्दा धेरै हुन्छ, चाहे त्यसको नम्बर अफ सेयर थोरै नै किन नहोस्। तर यो मार्केट क्यापिटलाइजेसन कसरी क्यालकुलेट हुन्छ भन्ने कुरा चाहिँ अब हामी बुझौँ। विशाल बजार कम्पनीको जम्मा 4 करोड 1 लाख कित्ता सेयर छ, जसमध्ये 98.96% प्रोमोटर सेयर हो भने जम्मा 1.04% सेयर पब्लिकसँग छ। तर फन्डामेन्टल्ली मार्केट क्यापिटलाइजेसन क्यालकुलेट गर्दा चाहिँ पब्लिकसँग भएको सेयर मात्रै नभएर प्रोमोटर सेयर पनि मिसिएर क्यालकुलेट गर्ने गरिन्छ। विशाल बजार कम्पनीको हकमा 4,18,000 कित्ता नभएर कम्पनीको टोटल कित्ता 4 करोड 1 लाख कित्तालाई अहिलेको बजार मूल्यसँग क्यालकुलेट गर्ने गरिन्छ। अहिलेको मार्केट प्राइस मानौ 5700ले गर्दा बिबिसीको मार्केट क्यापिटलाइजेसन 22 खर्ब हुन्छ, जबकि पब्लिकले ट्रेड गर्ने सेयर भनेको 4,18,000को मात्रै हो। फन्डामेन्टल्ली त मार्केट क्यापिटलाइजेसन यसरी नै क्यालकुलेट हुने गर्छ, तर हामीले बजारमा सुन्ने हाई क्याप र लो क्यापको चर्चा भने यो विषयमा हुँदैन। हामीले बजारमा सुन्ने हाई क्याप र लो क्याप भनेको कम्पनीको नम्बर अफ सेयरको विषयमा हो। जुन कम्पनीको नम्बर अफ सेयर पब्लिकसँग थोरै हुन्छ, त्यो कम्पनीलाई लो क्याप मान्ने गरिन्छ। सेयर सङ्ख्या थोरै हुने भएकोले नै खेलाडीहरूले यसलाई खेलाउन सक्छन् भन्ने गरिएको हो। यो नजरियाबाट लो क्याप स्टकलाई हेर्दा प्रोमोटर सेयरलाई साइडमा राखेर पब्लिकसँग भएको सेयर मात्र हेर्नुपर्ने हुन्छ। ठ्याक्कै यति कित्ताभन्दा कम हुनेलाई लो क्याप भनिन्छ भनेर कुनै मापदण्ड नभए पनि हामीले सेक्टर वाइज क्यालकुलेट भने गर्न सक्छौँ। इक्जाम्पलको लागि फाइनेन्सको यो टेबल हेरौँ, जहाँ सेयर आउटस्ट्यान्डिङ भनेर लेखिएको छ। यो सेयर आउटस्ट्यान्डिङ भनेको कम्पनीको टोटल नम्बर अफ सेयर हो, जहाँ पब्लिक सेयर पनि पर्छ भने प्रोमोटर सेयर पनि पर्छ। त्यस्तै फ्लोटेड सेयर भनेको पब्लिकसँग भएको मात्रै सेयर हो। फ्लोटेड सेयरमा प्रोमोटर सेयर मिसिएको हुँदैन। हामीले बजारमा सुन्ने गरिएको हाई क्याप र लो क्यापको कुरा कम्पनीको नम्बर अफ सेयर अनुसार गर्ने गरिएको हुन्छ। जुन कम्पनीको पब्लिकसँग नम्बर अफ सेयर थोरै छ, त्यही कम्पनीलाई नै खेलाडीहरूले खेलाउँछन् भन्दै आइरहेको छ। मैले अघि नै पनि भनिहालेँ, फ्लोटेड सेयर भनेको पब्लिकसँग भएको मात्रै सेयर हो। यहाँ हामीले देख्न सक्छौँ कि मञ्जुश्री फाइनेन्सको 66,22,606 कित्ता सेयर मात्रै पब्लिकसँग छ, तर यो कम्पनीको टोटल नम्बर अफ सेयर भनेको 1,35,15,524 कित्ता हो। यसरी हामीले बजारमा सुन्ने गरिएको हाई क्याप र लो क्याप स्टकको कुरा फ्लोटेड सेयरको आधारमा गरिएको हुन्छ, जसको लागि हामीले अन्य कम्पनीहरू पनि हेरौँ। मञ्जुश्री फाइनेन्सको 66 लाख कित्ता सेयर पब्लिकसँग छ भने आइसिएफसी फाइनेन्सको 57 लाख कित्ता पब्लिकसँग छ। रिलायन्स फाइनेन्सको 54 लाख कित्ता पब्लिकसँग छ। अब पब्लिकसँग फाइनेन्स सेक्टरको सबैभन्दा थोरै कित्ता भएको कम्पनी चाहिँ कुन हो त भन्ने कुरा पनि हेरौँ, जहाँ हामीले जल्दो बल्दो नेपाल फाइनेन्सको इक्जाम्पलबाट यो कुरा प्रष्ट बुझ्न सकिन्छ। नेपाल फाइनेन्सको जम्मा 29,18,008 कित्ता मात्रै पब्लिकसँग छ। त्यस्तै आजभोलि डेभलपमेन्ट ब्याङ्कको अल्ट्रा लो क्यापको चर्चा पनि हामीले बजारमा बेला बेलामा सुनि नै रहेका छौँ। यो कुरा थाहा पाउनको लागि पनि हामीले डेभलपमेन्ट ब्याङ्कको फ्लोटेड सेयर हेर्नुपर्ने हुन्छ। डेभलपमेन्ट ब्याङ्क मध्येको पब्लिकसँग सबैभन्दा थोरै कित्ता भएको कुन चाहिँ डेभलपमेन्ट ब्याङ्क छ त? जहाँ झट्ट हामीले देख्न सक्छौँ कि एनएबिबिसी अर्थात् नारायणी डेभलपमेन्ट ब्याङ्कको 7,61,000 कित्ता मात्रै पब्लिकसँग छ, जबकि डेभलपमेन्ट ब्याङ्कहरूमध्येको नम्बर अफ सेयरको आधारमा हाई क्याप मानिने मुक्तिनाथ विकास ब्याङ्कको 3,45,31,463 कित्ता पब्लिकसँगको छ। कुरा यहीँबाट प्रष्ट हुन्छ कि 7,61,000 कित्तालाई खेलाउन सजिलो हुन्छ होला कि 3 करोड 45 लाख कित्तालाई खेलाउन सजिलो हुन्छ होला त। त्यस्तै हामीले 1 करोडभन्दा कम कित्ता भएको डेभलपमेन्ट ब्याङ्कको लिस्ट हामीले यहाँ देख्न सक्छौँ, जहाँ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क जसको 15,75,000 कित्ता मात्रै पब्लिकसँग छ। अर्को एक्सेल डेभलपमेन्ट ब्याङ्क जसको 61,23,000 कित्ता मात्रै पब्लिकसँग छ। अर्को ग्रिन डेभलपमेन्ट ब्याङ्क जसको 26,39,000 कित्ता पब्लिकसँग छ। त्यस्तै अर्को छ मितेरी डेभलपमेन्ट ब्याङ्क जसको 59,63,000 कित्ता पब्लिकसँग छ। अर्को हो सप्तकोशी डेभलपमेन्ट ब्याङ्क जसको जम्मा 36,08,513 कित्ता पब्लिकसँग छ। त्यसैले यो पनि हल्लिएर कहाँ पुगेको थियो भन्ने कुरा हामीले देखेका पनि थियौँ। र अर्को सिन्धु विकास ब्याङ्क जसको 27,31,000 कित्ता पब्लिकसँग छ। यसरी नै हामीले हाइड्रो पावर सेक्टरको पनि लो क्याप स्टकहरू पत्ता लगाउन सक्छौँ, जसको लागि हामीले पब्लिकसँग भएको फ्लोटेड सेयर कुन कम्पनीको सबैभन्दा थोरै छ भन्ने कुरा नै हेर्नुपर्ने हुन्छ। यहाँ हामीले रातो मार्क गरेर राखिएको कम्पनी भनेको 10 लाखभन्दा कम सेयर पब्लिकसँग भएको कम्पनीहरू हो, जसमध्ये एसियन हाइड्रो पावर लिमिटेड रहेको छ, जसको जम्मा 8,23,200 कित्ता मात्रै पब्लिकसँग छ। त्यस्तै अर्को छ भगवती हाइड्रो पावर जसको 8,74,000 कित्ता मात्रै पब्लिकसँग छ। त्यस्तै बाराही हाइड्रो पावर जसको 5,84,000 कित्ता मात्रै पब्लिकसँग छ। त्यस्तै अर्को छ चिर्खवा हाइड्रो पावर जसको 9,79,000 कित्ता मात्रै पब्लिकसँग छ। अर्को छ इस्टर्न हाइड्रो पावर जसको 6,56,000 कित्ता मात्रै पब्लिकसँग छ। जस्तै हामीले यहाँ देख्न सक्छौँ कि कुथेली बुखेरी स्मल हाइड्रो पावरको जम्मा 1,31,000 कित्ता मात्रै पब्लिकसँग छ। त्यसैले यो कम्पनीको प्राइस पनि बढी छ। त्यस्तै अर्को छ मिड सोलु हाइड्रो पावर जसको 7,33,000 कित्ता मात्रै पब्लिकसँग छ। त्यस्तै हामीले नन लाइफ इन्सुरेन्समा पनि हेरौँ। नन लाइफ इन्सुरेन्स मध्ये सबैभन्दा कम पब्लिकसँग भएको कुन चाहिँ कम्पनीको सेयर हो त? जस्तै हामीले यहाँ देख्न सक्छौँ कि राष्ट्रिय बिमा कम्पनीको जम्मा 3,27,000 कित्ता मात्रै पब्लिकसँग छ। इन्सुरेन्स सेक्टर मध्येको सबैभन्दा थोरै कित्ता भएको कम्पनी भनेको राष्ट्रिय बिमा कम्पनी हो, जसको प्राइस पनि 14,000को वरिपरि छ। त्यस्तै हामीले नन लाइफ इन्सुरेन्सकै अन्य सेयरहरू पनि हेर्न सक्छौँ। अन्य पब्लिकसँग थोरै सेयर भएको कम्पनीहरू भनेको नेपाल इन्सुरेन्स कम्पनी हो, जसको जम्मा 80,78,000 कित्ता पब्लिकसँग छ। त्यस्तै अर्को कम्पनी हो प्रभु इन्सुरेन्स जसको 70,63,000 कित्ता पब्लिकसँग छ। त्यस्तै अर्को कम्पनी छ सानिमा जिआइसी इन्सुरेन्स जसको 98 लाख कित्ता पब्लिकसँग छ। यी कम्पनी बाहेक अरू सबै कम्पनीको 1 करोडभन्दा बढी कित्ता सेयर पब्लिकसँग छ। यसरी हामीले नम्बर अफ सेयरको आधारमा भन्ने गरिएको मार्केट क्यापिटलाइजेसन पत्ता लगाउन सक्छौँ। यसरी लो क्यापहरू पत्ता लगाउँदै गर्दा के यही लो क्याप मात्रै हेरेर ट्रेडिङ गर्ने हो त? त्यो भने पक्कै पनि होइन। तर ट्रेडिङ कहाँ गर्ने भन्दा आफूलाई जहाँ मन लाग्छ त्यहीँ गर्ने, किनकि त्यो नै सबैभन्दा बेस्ट अप्सन हुन्छ।